नमस्कार, म केशवराज पौडेल यहाँहरूलाई हार्दिक स्वागत छ यो विशेष भिडियोमा। 2081 चैत्र 9 गते शनिबारका दिन साँझ पख दैलेखको दुल्लु नगरपालिका 6 मेला भन्ने ठाउँमा अचानक चट्याङ पर्यो। चट्याङ परेर दुल्लु नगरपालिका वडा नम्बर 6 मेला निवासी 18 वर्षीय गगन बहादुर खड्काको केही समयमै मृत्यु भयो। त्यो दुखद घटीमा दैलेखमा रहेर दैलेखका विभिन्न सहयोगी युवा मनहरूले केही समय यतादेखि सञ्चालन गरिरहनु भएको दैलेख खबर अनलाइनको टिमले सहयोग गर्ने मन भएछ। त्यसपछि त्यो दिनदेखि नै सहयोग अभियान सञ्चालन गरेर सहयोग अभियान लिएर आजका दिनसम्म आउँदाखेरि करिब 1,38,400 रुपियाँ सङ्कलन गरेर हस्तान्तरण आज गर्नुभयो। त्यस विषयमा कसरी सञ्चालन गर्नुभयो अभियान, के के कठिनाइहरू भए, कस्तो रह्यो यो अभियान भनेर मैले आज दैलेख खबरका प्रवक्ता ललित थापासँग छोटो कुराकानी गर्दैछु। यो कुराकानीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ललितजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम म चाहिँ आराम छु, हजुरको भन्नुहोस्।
ठिक छ, हामी सरासर विषयवस्तुतिर जाउँ। दैलेखमा अचानक चट्याङ पर्यो र दुःखद एउटा घटना पनि भयो।
हो हजुर
त्यो घटना हुने बित्तिकै यहाँहरूले एउटा सहयोग अभियान दैलेख खबर मार्फत सञ्चालन गर्नुभयो।
हजुर।
कसरी यो अभियानलाई सञ्चालन गर्ने मन भयो नि?
सर्वप्रथम नमस्कार, मेरो नाम ललित थापा, दुल्लु नगरपालिका वडा नम्बर 5। हामी दैनिक खबरमा पछिल्लो चरणमा अलिकति केही दुःख र कष्ट गर्दै त्यो दैनिक खबरलाई चाहिँ अगाडि बढाइरहेका छौँ। विशेष त 2081 साल चैत्र 9 गते शनिबार करिब 3 देखि 4 बजेको समयमा मौसम थोरै गडबडी देखिएको थियो यो दैलेखमा। म चाहिँ बजारबाट दुल्लुतिर आउँदै थिएँ। त्यतिखेर चट्याङका कारण म बस्ने अलिकति छिमेकी गाउँमा चाहिँ चट्याङले एकजना हाम्रो साथीलाई चाहिँ असर गरेछ। त्यहाँनिर मैले सुने अनुसार चाहिँ विशेष गरेर 3 देखि 4 बजेको बिचमा चाहिँ चट्याङ खसेको र चट्याङ खसेको केही समयमै उहाँको चाहिँ बेहोस भएको र बेहोस हस्पिटल ल्याउँदा ल्याउँदै चाहिँ उहाँको निधन भएको हामीले खबर पायौँ। अनि
असामयिक निधन भयो। त्यति बेला तपाईँ उपस्थित हुनुहुन्थ्यो यहाँ?
म त्यहाँ उपस्थित थिएन, म चाहिँ त्यतिखेर यहाँ दुल्लुमा थिएँ र आफ्नो कामको व्यस्तताका कारण म त्यहाँ चाहिँ उपस्थित हुन सकिनँ र त्यो घटना सम्बन्धी अलिकति केही समय ढिला चाहिँ हामीलाई जानकारी भयो। जानकारी भएसँगै हामी यतिखेर दौडेर दुल्लु हस्पिटलमा गयौँ। दुल्लु हस्पिटलमा जाँदै गर्दा उहाँको चाहिँ मृत्यु भइसकेको थियो। यो सहयोग अभियान सम्बन्धी थोरै केही कुरा भन्छु। सहयोग गर्ने कसरी गऱ्यौँ र किन गऱ्यौँ भन्ने विषयलाई चाहिँ लिइरहँदाखेरि उहाँको घर परिवार एकदम नाजुक थियो। उहाँको केही समय पहिला उहाँको बुबाको निधन भएको र उहाँको दादाको पनि अवस्था एकदम गम्भीर भन्नाले घ वर्गको चाहिँ उहाँ अपाङ्ग हुनुहुने रहेछ।
ए, उहाँ घरमै हुनुहुन्छ?
उहाँ बाहिर हुनुहुन्थ्यो, कामको सिलसिलाका लागि बाहिर विदेश हुनुहुन्थ्यो। त्यहाँदेखि चाहिँ उहाँ हतार हतारमा अब भाइको निधन भइसकेपछि खबरले उहाँ चाहिँ हतार हतारमा घरमा आउनुभएछ। दाइको अवस्था पनि नाजुक, घरमा चाहिँ मम्मी एक्लै र एकजना दिदी हुनुहुने रहेछ। उहाँको अवस्था एकदम गम्भीर थियो र हामीले सहयोग गर्नुपर्छ यस्तो परिवारलाई। एउटा 18 वर्षीय छोरा घरमा निधन भइरहँदा एक्कासी त्यहाँको त्यो आमाको एकदम रहस्यमय घटना देख्दाखेरि हामीलाई चाहिँ सहयोग गर्नुपर्छ, यो परिवारलाई केही न केही राहतको लागि हामीले पहल गर्नुपर्छ भन्ने चाहिँ अभियान सञ्चालन गऱ्यौँ। त्यो अभियानमा सबैले चाहिँ साथ सपोर्ट दिइदिनु भयो। सम्पूर्ण सपोर्ट गर्नेप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आगामी दिनमा पनि यस्तो अभियान ल्याइरहँदा यहाँहरूको साथ र सपोर्ट रहिरहनेछ भन्ने आशा छ। यो दुल्लु नगरपालिका वडा नम्बर 5 निवासी खगेन्द्र साई, जो अहिले हाल जापानमा हुनुहुन्छ, उहाँले सबभन्दा बढी रकम चाहिँ हामीलाई उपलब्ध गराइदिनु भएको थियो पीडित परिवारका लागि। मैले अरू हेर्नुपर्ने हुन्छ, 2-3 जना हुनुहुन्छ। दुल्लु नगरपालिका वडा नम्बर 4 निवासी सुशील कार्कीले पनि हामीलाई 5555 रुपियाँ उपलब्ध गराइदिनु भएको थियो र उहाँ अहिले यहाँ दैलेखमै हुनुहुन्छ र दैलेख खबरको एउटा अभियन्ता सदस्य पनि हुनुहुन्छ विशेष गरेर।
उहाँ दैलेखमै हुनुहुन्छ? ए ए ए गुड।
अनि त्यसै गरी हाम्रो सीता साईले चाहिँ 5000 सहयोग गर्नुभएको थियो। उहाँ चाहिँ भैरवी गाउँपालिकामा बस्ने र हाल चाहिँ अहिले काठमाडौँमा छु भन्ने कुरा चाहिँ जानकारी गराउनु भएको थियो। उहाँले पनि 5000 सहयोग गर्नुभएको थियो। धेरै पैसा यति सहयोग गर्ने सम्पूर्णमा पनि धेरै धन्यवाद छ। आफूलाई जे होस् आफूसँग भए नभए तापनि जे होस् अरूबाट कसैले साथ सपोर्टी मागेर पनि सहयोग गर्नुभयो होला। यहाँको त्यो सहयोगको हामी सदा ऋणी हुनेछौँ। जे सहयोग गरिदिनु भएको छ खुसी छु म आज त्यो सहयोग हाम्रो जुन अभियानतालाई सार्थकता पारिदिनु भएको थियो, खुसी छु र आगामी दिनमा पनि सहयोग गर्नु होला आशा छ।
जो दैलेख खबरको अभियानलाई सफलता पुर्याउन, सफल बनाउन सहयोग गर्नुभयो, सम्पूर्ण सहयोगी दाताहरूलाई विशेष धन्यवाद दिन चाहन्छु म। यस्तो एक दुःखको घडीमा पारिवारिक अवस्था नाजुक, आर्थिक अवस्था एकदमै कमजोर नाजुक भएको अवस्थालाई मध्यनजर गर्दै सहयोग गर्नुभयो, सम्पूर्णलाई विशेष धन्यवाद र अझ धेरै आभार प्रकट गर्न चाहन्छु। दैलेख खबर सञ्चालन गरिरहनु भएको आफ्नो दुःख कष्ट धेरै गरेर मिहिनेत सङ्घर्ष गरेर अरूलाई सहयोग गर्न रुचाउने र समय दिने प्रवक्ता हुनुहुन्छ दैलेख खबरका ललित थापालाई विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यहाँहरूको यात्रा सफल रहोस्, शुभ रहोस् र यस्तै सहयोगी मन पलाओस्।
Thank you, धन्यवाद।
धन्यवाद।